ल, फेरि पनि अब हामीहरूले यो 4 को सी र डी प्रश्न लिएर आएछौँ। क्वेसन नम्बर 4 को सी र डी, अभ्यास 9.1, यो ल अफ इन्डिसेस च्याप्टरको। र सी र डीमा हामीले यो फेरि अघि जस्तै हामीले एबिसीमा जे गरेका थियौँ, एबीमा गरेको त्यस्तै प्रोसेस यहाँ पनि हामीले के गर्छौँ त? लेट गर्छौँ। Let 9 power x equals to a and यति भइसकेपछि यहाँ हामीले इन्सर्ट गर्छौँ, पुट गर्छौँ। 9 पावर यक्सको ठाउँमा ए लेट गर्दा a plus 1 by a equals to 9 9 81, 1 81 1 9 82 है, 82 बाई 9 हुन्छ। अनि यसलाई गर्नुहोस् ए लिएर a into a, a square plus 1, same अघि जस्तै हो, ए र बी जस्तो है, केही गर्नु पर्दैन। यसमा मल्टिप्लाई गर्नुहोस्, 9 a square plus 9 equals to 81 a हुन्छ र यसलाई 9 a square minus 81 a plus 9 equals to 0 हुने भयो। र फेरि यसलाई हामीले के गर्छौँ त? खण्डीकरण गर्छौँ, फ्याक्टराइज गर्ने। र यसमा फेरि अघि जस्तै हुन्छ, 9 a square minus 81 है, सरी 82 छ है, 82, 82, 82 छ र 81 ए अनि minus a plus 9 equals to 0 हुन्छ। र फेरि यसमा हामीले कमन लिन्छौँ र कमन कति आउँछ भने 9 र ए कमन आउँछ। अनि ए माइनस 9 9 81, 9 रहन्छ र यता 1 कमन लिएर a minus 9 equals to 0। Same हामीले त्यति राम्रोसित ए र बी पढेको थियो, त्यस्तै प्रोसेस यहाँ पनि गर्नु छ। र यसलाई हामी ए माइनस 9 सबैमा कमन लिएपछि यहाँ 9 a minus 1 equals to 0, either or गरिदिने, either a equals to 9 आउँछ र ए को भ्यालु यहाँ कति राख्ने हो त? 9 power x equals to 9 power 1 छ, यक्स इक्वल्स टु 1 आउने भयो। और यहाँ 9 a minus 1 equals to 0 भएपछि a equals to 1 by 9 हुन्छ र यहाँ ए को भ्यालु कति राख्ने हो त? 9 पावर यक्स र यो नेगेटिभ ल भएर 9 को पावर माइनस 1 हुन्छ र x equals to minus 1 आउने भयो। त्यसै गरी यो बी नम्बरको सोल्युसन गर्दाखेरि यहाँ पनि हामीले लेट गर्ने, let 4 power x equals to a भएपछि a plus 1 by a equals to, अब यसलाई मल्टिप्लाई गर्दा 256 एक 257 आउँछ बाई 16 है। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि a into a, a square plus 1 equals to 256 a by 16, यसलाई गुणा गर्दाखेरि 16 a square plus 16 256 a। अब 16 a square minus 2 56 एक 57 हुन्छ है, 57, सबैमा 1 छुट्यो है। अनि 257 a plus 16 equals to 0 र यसलाई पनि फ्याक्टराइज गर्दाखेरि त्यही 16 a square minus 256 a plus minus a plus 16 equals to 0 और यसमा 16 ए कमन लियो भने कति आउँछ त? ए माइनस 16 आउँछ र यहाँ 1 कमन लियो भने a minus 16 equals to 0 और a minus 16 into 16 a minus 1 equals to 0 हुन्छ है। कति आउने भयो त? यसलाई काट्दाखेरि आइदर अर गरेर a minus 16 equals to 0 और यहाँ इक्वल्स टु 0 हुन्छ र यहाँ ए को भ्यालु हामीले राखिदियौँ। ए को भ्यालु कति हो त? 16, सरी 4 को पावर यक्स इक्वल्स टु यहाँ हुन्छ कति त? 16 भनेको 4 को पावर 2 और 4 4 कटेर जान्छ, यक्स इक्वल्स टु 2 हुने भयो। और यहाँ हुन्छ 16 a minus 1 equals to 0, a equals to 1 by 16 हुन्छ। अनि ए को भ्यालु हामीले 4 पावर यक्स राखेपछि यो 4 को पावर माइनस 2 हुन्छ, 4 4 कटेर जान्छ, x equals to minus 2। Hence हामी लेख्न सक्छौँ x equals to plus minus 2 यसको एन्सर हुने भयो है। अब विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 4 मा अझै दुईवटा प्रश्न हाम्रो बाँकी रहेको छ, ई र एफ। यसलाई पनि हामी सजिलै सोल्भ गरेर यहाँ हेर्नेछौँ, कृपया ध्यान दिएर हेर्नुहोला। यो चाहिँ अलिकति त्योभन्दा फरक तर सेम त्यस्तै छ, नेगेटिभ ल प्रयोग भएको छ। 5 पावर यक्स प्लस माइनस पावर छ भने यसलाई 1 by 5 power x equals to यहाँ जे छ त्यो लेख्दै गर्नुहोस् 1 बाई 25 र सेम अघि जस्तो भयो। अब त्यसैले यसलाई हामी लेट गर्छौँ, let 5 power x equals to a लेखेर जहाँ जहाँ 5 पावर x हो त्यहाँनिर a लेख्ने। A plus 1 by a equals to 25, 25 जा 625 र 1 जोड्दा 626 by 25 हुन्छ। र यसलाई फेरि हामीले एड गर्छौँ, एलसिएम a आउँछ, a into a, a square plus 1 equals to 626 by 25। र यसलाई अब क्रस मल्टिप्लाई गर्दा 25 a square plus 25 equals to 626 a। र यसलाई फेरि एकैतिर ल्याइदिनुहोस्, 25 a square minus 626 a plus 25 equals to 0। अब यसपछि अब हामीले फ्याक्टराइज गर्ने, 25 ए स्क्वायर भनेको 625 a minus a plus 25 equals to 0 हुन्छ। र यसलाई 25 ए कमन लिएपछि, 25 ए कमन लिएपछि के आउँछ त? ए माइनस 25। फेरि यहाँ 1 कमन लिएपछि ए माइनस 25 हुन्छ इक्वल्स टु 0। आइदर अर गर्नु पर्यो। अब यसपछि 25 a minus 1 equals to 0, either गर्नुहोस् अब है, a minus 25 equals to 0। अनि ए को भ्यालु कति लेट गरेको छौँ यहाँनिर? 5 पावर एक्स। अनि इक्वल्स टु यता 25 जान्छ र 25 भनेको 5 को स्क्वायर हो, 5 5 कटेर जान्छ, एक्स इक्वल्स टु 2 हुन्छ। फेरि यहाँ अर्को प्रपर्टिज युज गरेपछि यहाँ 25 ए हुन्छ है। 25 a minus 1 equals to 0 भएपछि ए इक्वल टु एक्ज्याक्टली कति हुन जान्छ ल भन्नुहोस् त है, 1 बाई 25 हुन्छ। अब ए को भ्यालु राख्नुहोस् त कति छ? 5 पावर एक्स, अनि यतातिर माथि गएर पावर माइनसमा जान्छ, 5 5 कटेर जान्छ, x equals to minus 2। यहाँ पनि हाम्रो hence x equals to plus minus 2 नै आएको छ है साथीहरू। ल हेर्नुहोस् त, अब त्यसै गरी यो एफ नम्बरको सोल्भ गर्दाखेरि यहाँनिर त्योभन्दा अब फरक किसिमको भेटियो है। यसपछि हामीले यसरी हो, अनि त्यसपछि हामीले यो 81 लाई 81 नै लेखौँ, त्यसपछि into 3 power x plus 3 power minus x equals to 30 हुन्छ। अनि यसपछि के गर्ने त अब यसलाई फेरि हामी लेट गर्छौँ। लेटभन्दा अगाडि नै यो नेगेटिभ पावरलाई हटाइदिने, 81 plus into 3 power x plus 1 by 3 power plus 80 positive x हुने भयो अनि इक्वल्स टु 30। और हेर्नुहोस् त यो 81 इन्टु अब लेट गर्ने है, लेट गर्ने, लेट है 3 power x equals to a let गरिदिने। अनि यहाँ के बाँकी रहन्छ त अब 81 into a plus 1 by a equals to 30 हुन्छ। अनि त्यसपछि फेरि हामीले एड गर्छौँ यहाँ एलसिएम ए आएपछि ए इन्टु 81 भनेको 81 a square plus 1 हुन्छ है। 81 a into a 81 a square plus 1 equals to 30। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् है, 81 a square plus 1 equals to 30 into a 30 a हुने भयो है। अब यसपछि यसलाई यतातिर ल्याएर हामीले 81 a square minus 30 a plus 1 equals to 0 हुने भयो। अब यसपछि हामीले फेरि फ्याक्टराइज गर्ने, यसलाई फ्याक्टराइज गर्ने है। यहाँ फर्स्टमा 81 छ र लास्टमा पनि 1 छ, यसलाई 30 बनाउनु छ। यसको फ्याक्टराइज हामीले 3 into 3 into prime factor कति आउँछ? 3 3 9 0 27 3 81 into 1 र यसलाई 30 बनाउँदाखेरि 3 3 9 3 27 प्लस 3 1 3 गर्दा 30 आउँछ। भनेपछि यो हाम्रो 81 a square minus 27 a minus 3 a गर्दा 30 ए पुग्यो अनि प्लस 1 इक्वल्स टु 0। अब हेर्नुहोस् त यहाँ कमन कति आउँछ त? 27 ए आउँछ है यो दुईटामा। अनि यो दुईटामा 27 ए कमन आएपछि ए माइनस 3 ए बाँकी रहन्छ है। यहाँ एक 81 छ, 3 ए माइनस यहाँ केही बाँकी भएन भने 1, अनि यो दुईटीमा केही मिलेन भने 1 कमन लिएर 3 a minus 1 equals to 0। अर्थात् यो हाम्रो 3 ए माइनस 1 र 27 a minus 1 equals to 0 भएपछि आइदर अर गरिदिने है। अब यता either or 3a minus 1 equals to 0 भयो। अब ए इक्वल्स टु कति हुन्छ त? 1 बाई 3 हुन्छ है। यो 1 उता गएर प्लसमा, यो 3 डिभाइडमा आयो, यसरी गरेर भनेपछि अब ए को भ्यालु हामीले जे सपोज गरेको थियो त्यो लेख्ने।
ए भनेको थ्री पावर यक्स हो। यो तल प्लसमा पावर छ भने माथि गएर माइनस वान हुन्छ नि, यो कटेर जान्छ, x equals to minus one। यसरी एउटा आयो। फेरि है, अगेन अर्को के आएको छ त? अरू प्रोपर्टिजमा 27 a minus one equals to zero छ। अब 27 a equals to कति हुने भयो त? One, and a equals to one by 27। र फेरि यहाँ ए को भ्यालु राख्दै जाँदा ए भनेको त थ्री पावर यक्स हो। Three power x equals to one by 27। One by 27 भनेको थ्री पावर थ्री हो र यो माथितिर गएर थ्री पावर माइनस थ्री हुन्छ। बेस बेस कटेर जान्छ, x equals to minus three। अनि लास्टली हामीले अब के भन्न सक्छौँ त? यहाँ यक्स इक्वल्स टु एउटा कति आएको छ त? माइनस वान, एन्ड अर्को आएको छ माइनस थ्री। यसको चाहिँ यो रिक्वायर्ड एन्सर हुने भयो है। हस् त, धन्यवाद।